साथीहरू नमस्कार। यस अङ्कित रावलको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले 2081 माघ 1 गतेदेखि सबै बैंक तथा वित्तीय संस्थाहरूलाई नेपालमा बैंक खाता खोल्दा अनिवार्य रूपमा नागरिकताको साथसाथै राष्ट्रिय परिचय पत्र पनि लिनुपर्ने, अद्यावधिक गर्नुपर्ने अनिवार्य गरेको छ। अब त्यो राष्ट्रिय परिचय पत्रको फोटोकपी अथवा राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ अनिवार्य रूपमा अद्यावधिक गरेर मात्र खाता खोल्नुपर्ने प्रावधान रहेको छ। त्यस कारणले गर्दा तपाईहरूले अहिलेसम्म राष्ट्रिय परिचय पत्रको हार्ड कपी प्राप्त गर्नुभएको छैन अथवा तपाईसँग कुनै कागज छैन भने त्यसको भेरिफिकेसनको लागि तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कति हो, राष्ट्रिय परिचय पत्र नम्बर कति हो भन्ने कुरा जानकारी लिनुपर्ने हुन्छ अथवा त्यो आवश्यक पर्ने काम गर्छ। त्यस कारणले गर्दा आज तपाईँलाई मैले त्यो राष्ट्रिय परिचय पत्र नम्बर थाहा छैन तपाईँलाई र राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ है अथवा बनाउनको लागि जुन निवेदन दिइसक्नु भएको छ र तपाईँले अहिलेसम्म नि प्राप्त गर्नुभएको छैन, कति हो तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर भनेर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने कृपया अहिले तपाईँलाई यस भिडियो मार्फत कसरी अनलाइनबाट त्यो राष्ट्रिय परिचय पत्र नम्बर हेर्ने भन्ने विषयमा जानकारी प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अब सबैभन्दा पहिले तपाईँ गुगल क्रोममा जानुहोस्। यो गुगल क्रोममा गइसकेपछि सर्च गर्नुहोस् नेसनल आइडेन्टिटी कार्ड भनेर है, नेसनल आइडेन्टिटी कार्ड भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसके पश्चात तपाईँले गुगलमा के आउँछ भन्दाखेरि नेसनल आइडेन्टिटी कार्ड अन्तर्गत चाहिँ नेसनल आइडेन्टिटी कार्ड सर्च भनेर हाल्नुहोस् त। नेसनल आइडेन्टिटी कार्ड SEARCH है, तपाईँको SEARCH search भनेर सर्च गर्नुहोस्। नेसनल आइडेन्टिटी कार्ड सर्च भनेर तपाईँले यहाँ सर्च गर्नुभयो भने यो आउँछ, find your national ID number भनेर आउँछ। यो पोर्टलमा क्लिक गर्नुहोस्। यो पोर्टलमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँलाई नेपालीमा नाम हान्ने भनेर आउँछ है। यहाँ के आउँछ भन्दा तपाईँले पुरा नाम हान्ने भन्छ, आफ्नो पुरा नाम नेपालीमा हान्ने अथवा पुरा नाम इङ्ग्लिसमा हान्ने गर्नुपर्छ। त्यो हानिसकेपछि तपाईँले आफ्नो डेट अफ बर्थ हानेर हान्नुपर्छ, बुझ्नुभयो नि? तपाईँले डेट अफ बर्थ हान्नुपर्छ। यो डेट अफ बर्थ हानिसके पश्चात तपाईँले के गर्नुपर्छ भन्दा यो सिटिजनसिपको इस्यु डेट, तपाईँको सिटिजनसिप जुन नागरिकता छ त्यो नागरिकता कहिले जारी भएको त्यसको जारी मिति उल्लेख गर्नुपर्छ। र त्यस पश्चात यहाँ क्याप्चा इन्ट्री गर्नुपर्छ। क्याप्चा भनेको यहाँ जे दिएको छ त्यही कुरा चाहिँ तपाईँले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ इन्ट्री गरिसके पश्चात तपाईँले के गर्नुपर्छ भन्दाखेरि तल यो सर्च भन्ने अप्सन छ, यो सर्च भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो सर्च भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने एकैछिनमा के देखाउँछ भन्दाखेरि तपाईँको राष्ट्रिय परिचय पत्र यहाँ तपाईँलाई उल्लेख गरिदिने काम गर्छ। म तपाईँलाई यहाँ आफ्नो डिटेल्स हालेर मेरो राष्ट्रिय परिचय पत्र तपाईँलाई एकैछिनमा देखाउँछु है त। एकैछिन प्रतीक्षा गर्नुहोला। साथीहरू, मैले यहाँ सबै आफ्नो डिटेल्स हालेको छु। अब अन्तिममा चाहिँ यो सबै डिटेल्स हालिसकेपछि म यहाँ सर्चमा जान्छु। म सर्च गर्दैछु है त, म सर्च गर्दैछु। अब सर्च गरिसके पश्चात हो, हेर्नुहोस् त, मेरो सबै डिटेल्स यहाँ देखाइदिन्छ। यो सर्च गर्ने बित्तिकै मेरो डिटेल्स यहाँ तपाईँ क्लियरली उल्लेख गरिदिएको छ। मेरो फोटो, मेरो डिटेल्स यहाँ तपाईँ क्लियरली उल्लेख गरिदिएको छ है त। यही कुरालाई चाहिँ यो नेसनल आइडेन्टिटी नम्बर भनेको छ। नेसनल आइडेन्टिटी नम्बर यहाँबाट प्राप्त गर्न सकिन्छ। मेरो पुरा नाम यहाँ दिएको छ, जन्ममिति दिएको छ है, यिनी सबै कुराहरू क्लियरली उल्लेख गरिदिएको छ। यसबाट चाहिँ तपाईँले यसरी चाहिँ यही कुरालाई तपाईँले फोटो खिचेर पनि तपाईँ कहाँ जान सक्नुहुन्छ भन्नुहुन्छ भन्दा यसलाई फोटो खिचेर यसैको प्रिन्ट गरेर पनि ब्याङ्कमा गएर तपाईँले खाता खोल्न सक्नुहुन्छ भनेर जानकारी दिन चाहन्छु। ओके, आजको यस भिडियोमा तपाईँले कसरी आफ्नो राष्ट्रिय परिचय पत्र हेर्ने, जुन ब्याङ्कमा खाता खोल्दाखेरि आवश्यक पर्छ, त्यो राष्ट्रिय परिचय पत्र कसरी हेर्ने भन्ने विषयमा जानकारी लिनुभयो है त, जानकारी प्राप्त गर्नुभयो। यस्तै यस्तै ब्याङ्किङ र फाइनेन्ससँग सम्बन्धित केही जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा आएको बेल आइकनलाई थिच्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि के भन्छु भन्दा तपाईँको मनमा केही क्वेसनहरू छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टका आधारमा थप जानकारी तपाईँलाई प्रदान गर्ने नै छु। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।